भोजपुरको भोजपुर नगरपालिका 4 सिद्धेश्वरका स्थानीयको आजभोलि दैनिकी फेरिएको छ। केही समय अघिसम्म एक गाग्री पानीका लागि घण्टौं कुर्नुपर्ने बाध्यता थियो, तर अहिले तत्कालीन जिल्ला विकास समिति र सहकारी विकास मन्त्रालयको सहयोगमा खानेपानी योजनाको काम सम्पन्न भएपछि घर घरमै खानेपानीको धारा पुगेपछि हर्षित भएका स्थानीयको जीवनशैली नै परिवर्तन हुँदै गएको छ। खानेपानीकै समस्या झेलेका उनीहरू अहिले सिंचाई सुविधा समेत उपभोग गर्दै तरकारी खेती र नगदे बाली उत्पादन गर्न थालेका छन्।
भइरहेको छ नि, सागसब्जी लाउन, नुहाइ धुवाइ वस्तु भाउ, लुगा धुनलाई सबै एकदम राम्रो छ बाबु। अघि सागसब्जी त हामी लगाउँथ्यौँ, तर पानी हुँदैन थियो, सिँचाइ हुँदैन थियो, त्यसै सुकेर जान्थ्यो। अनि केही सागहरू, कोपीहरू, आलुहरू लगाएर केही चाहिँ आफ्नो यसो चाहिँ सामान्य नुन भुटुन खानेसम्म चाहिँ गर्न थालियो।
3 वर्षको प्रयासपछि गाउँमा खानेपानीको व्यवस्था गरिएको हो। अहिले स्यालखेत खानेपानी मुहान र गोठेचौर खानेपानी मुहानबाट पानी ल्याएर स्थानीयलाई वितरण गरिएको छ। दुईवटा खानेपानी आयोजनाको लागि करिब 54 लाख खर्च भएको निर्माण समितिले जनाएको छ। पानीको निकै समस्यामा परेका गाउँका 52 घर परिवारले पानीको उपभोग गर्दै आएका छन्।
52 घर उपभोक्ताहरूलाई चाहिँ खानेपानीको अत्यन्तै राम्रो व्यवस्था प्रबन्ध मिलाइएको छ। यहाँ चाहिँ अब पहिलाको तुलनामा अहिले चाहिँ अब दैनिकी खानेपानी आइरहेको अवस्थामा चाहिँ एक त उहाँहरू खुसी हुनुहुन्छ भने अर्को कुरा अब यहाँहरूले चाहिँ सागहरू रोप्ने, तरकारी बारीहरू, करेसा बारीहरू रोप्ने पनि गर्नुभएको छ।
खानेपानीको सुविधा पुगेपछि स्थानीयले समयको सदुपयोग गर्दै तरकारी खेती र नगदे बाली उत्पादनमा लागेका छन्। यसले गृहिणीहरूलाई उत्पादनशील काममा आबद्ध बनाएको छ। उनीहरूले घरायसी प्रयोजनका लागि मात्र होइन, उत्पादित सामग्रीको बिक्री समेत गर्ने गरेका छन्। यसले महिलालाई आत्मनिर्भर पनि बनाउँदै लगेको छ। कविता खड्का, भोजपुर।